आज 12 दिन है, 12 दिनको बादमा हजुरहरू आउनुभएको छ यहाँ प्रदर्शनमा मानिसहरूसँग बात गर्नु र बात गर्नुभयो, के निष्कर्ष निकाल्नुभयो, के हजुरहरूले सहयोग दिनु हाँट्नु जानुभएको छ उहाँहरूलाई, के गर्नुहुन्छ यो बताउनुहोस्।
होइन, यो त अब हेर्नुहोस् है, हामी पार्टी गरे पनि हाम्रो एउटा गोर्खा जनमुक्ति मोर्चाको आफ्नो इस्यु त एउटा अलग्गै छ होइन। र पार्टी गर्दै गएपछि अब हामीले जनताको काम पनि गर्नुपर्छ, जो पिसिएर बसेका छन् अब होइन, यहाँहरूलाई एउटा आफ्नो जमिनहरू जो यत्रो साल युगौँ युगौँदेखि यिनीहरूले कमाइ आएर खाएर आइरहेको चिजहरू एकैचोटि गभर्मेन्टले, हाम्रो रुलिङ सरकारले उहाँहरूलाई विदाउट नोटिस र कोही कम्पन्सेसन एउटा भने जस्तो नगरिकन उहाँहरूलाई विस्थापित गर्नु खोज्नु हुँदैछ। तर यसको लागि चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चाले हाम्रो पीडित परिवारको लागि चाहिँ हामी अडिट भएर उहाँहरूको न्यायको लागि हामी यसलाई कहाँसम्म पुऱ्याउनु पर्छ यो हामी पुऱ्याएरै छोड्नेछौँ। र हिजो अस्ति तपाईँले भन्नुभयो 12-13 त ठिकै हो, तर हाम्रो अलिकति अर्कै कामको व्यस्तताले गर्दाखेरि हामीले समय दिन सकेको छैनौँ, तर सम्पर्कमा चाहिँ छौँ। हामी यहाँ हाम्रो दाजुभाइहरूसँग सम्पर्कमा थियौँ र हामी हिजो अस्ति नै भनिसकेका थियौँ, हामी सोमबारदेखि चाहिँ हामी प्रोग्राम सुरु गर्छौँ र हामीले यसको लागि आजदेखि अब हामीले सुरु गरेको र हामी उहाँ पीडितहरूलाई चाहिँ न्याय दिलाएर नै हामी छोड्नेछौँ।
हजुर, यो भूमिको सम्बन्धमा है कुरा उठ्दाखेरि यहाँको अधिकारीहरूले, नेतावर्गहरूले अहिलेको दिनमा जमिनको पट्टा अधिकार खोजिरहेको छ। यदि तिमीहरूलाई क्षतिपूर्ति चाहियो भने जमिनको पेपर देखाऊ भन्दैछ। त हजुरहरूलाई पनि थाहा भएको कुरो, यो क्षेत्रमा बसोबास गर्ने, बोर्डर इलाकामा बसोबास गर्ने प्रायःतर मानिसहरूको कसैको जरको जमिनको पट्टा छैन। त के उहाँहरूले यो धरना प्रदर्शनमा बसेको कतिको वाजिब, कतिको तपाईँ उहाँहरूले मतलब हक पाउनु पर्ने मान्नुहुन्छ त?
होइन, अब तपाईँको त्यो प्रश्न राख्नुमा एकदम ठिक हो, किनभने जमिनको पट्टाहरू यहाँ दिएको छैन। प्रायः यो डुवर्स इलाकामा चाहिँ सरकारले पनि हामी जनताहरूलाई एउटा यस्तो प्रकारले के हो माने घर न घाटको जस्तो हाम्रो मान्छेहरूलाई बनाएर राखिरहेको छ अहिलेसम्म। किनभने उहाँहरूले अब भेस्टेड जमिन हुन्छ, त्यसमा एउटा पट्टा दिनु सकेको छैन। पट्टा दिन्छ भन्छ, त्यो 5 डिसिमल एउटा मजाले घर बनाएर सुत्ने ठाउँ पनि हुँदैन। अनि त्यस्तो प्रकारले हाम्रो जनता धेरै नै पिसिरहेको छन्। हेर्नुहोस् है, उहाँहरू अघि नै भनिहाले त 100-200 साल यहाँ हाम्रो गोर्खा आदिवासीहरू बसेर कमाएर खाइरहेको चिजलाई अहिले अचानक छोड भन्दाखेरि कस्तो हुन्छ? डेभलप गर्नुपर्छ, गभर्मेन्टले डेभलप गर्नुपर्छ, डेभलप हुनैपर्छ। कलकत्तामा डेभलप गर्दाखेरि 22 तला 24 तला बिल्डिङहरू भत्काएर पनि उनीहरूलाई कम्पन्सेसन राम्रोसँग दियो। गभर्मेन्टले कम्पन्सेसन दिएर उहाँहरूको लागेको मुताबिक उहाँहरूले डेभलप गर्नु सक्छ। हाम्रो पनि भनाइ यही हो, उहाँहरूको जति पनि यहाँ जमिन छ उहाँहरूले युगौँ युगदेखि कमाएर खाएर आउनुभएको छ है, कमाएर खाइरहनु छ, उहाँहरूको जीविका छोराछोरी परिवार पालिरहनु भएको छ। उहाँहरूलाई चाहिँ यसको चाहिँ सरकारले डेभलप चाहिन्छ, डेभलप गरून् र उहाँहरूको कम्पन्सेसन एउटा राम्रो प्रकारको कि उनीहरू उहाँहरू छोडेर नि कोही जग्गा गएर है राम्रोसँग घरद्वार बनाएर गरेर खान सकुन्, हाम्रो यति नै भनाइ हो। डेभलप रोकौँ भन्ने हाम्रो यो होइन, डेभलप गर्नुपर्छ, तर जनताको हितमा सर्वोपरि गरेर मात्रै डेभलप हुनुपर्छ। यो
सरकारद्वारा पक्का घर कच्चा घरको हर्जाना दिँदैछ, प्लस गुवाको हर्जाना दिने कुरा छ, तर जमिनको हर्जाना दिने कुरा छैन। जसको जमिन जान्छ त्यसलाई एउटा जब दिने कुरा छ, त्यो पनि अब पर्मानेन्ट हो कि होइन त्यो क्लियर भएको छैन। त यो एकजनालाई दिने जबले के लाग्छ कि यो जमिनको हर्जाना भरपाई हुन्छ मानिसहरूको?
होइन, यो पार्टीको हाम्रो जो अब यसको नेतृत्व सम्हालेका छन् यो जमिनको है खाली गर्नेलाई उहाँहरूले एउटा त्यो यो देखाएको मात्रै हो। त्यो गभर्मेन्टले जब कम्पन्सेसन दिनुपर्छ उहाँ त बाई नोटिस निकाल्छ, यति बाई यति जमिनलाई यति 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 दिनुपर्छ भनेर, तर ऊ त निकालेकै छैन। त्यो त माथि माथि पार्टीहरूले उडाएर कुरा हो। हामी चाहिँ चाहन्छौँ गभर्मेन्टले चाहिँ नोटिफिकेसन निकालुन् कि उहाँहरूको यति बिघा जमिन जाँदैछ है, यस्तो विस्थापित हुन्छ, उहाँहरूले यो हिसाबले कम्पन्सेसन पाउँछ भनेर गभर्मेन्टले नोटिफिकेसन दिउन्। त्यसको लागि हामी त्यसलाई समर्थन गर्नेछौँ हाम्रो गोदाम पार्टीले, र उहाँहरूको जो विस्थापितको समस्याहरू छ त्यो निवारण होस्। हामी गभर्मेन्टलाई पनि, हाम्रो बङ्गालको रुलिङ सरकारलाई पनि हामी यही नै सन्देश दिन चाहन्छौँ।
हजुरको पुरो परिचय।
म राजेश बराइली, गोर्खा जनमुक्ति मोर्चा डुवर्स कोअर्डिनेटर।
Committee member.
रोहितज्यू, हजुरहरू यहाँनिर आउनुभएको छ यो जमिन सम्बन्धित विषयमा, हजुरहरूले पनि यहाँ वक्ता राख्दै गरेको देख्न पायौँ। हजुरहरूको केही स्टेप रहने हुन्छ त उहाँहरूलाई, उहाँहरूको यो मतलब हर्जाना दिलाउनुमा?
विशेष अघि हाम्रो दिपेनज्यूले हाम्रो कोअर्डिनेटर, चिफ कोअर्डिनेटरज्यूलाई एउटा प्रश्न राख्नुभयो। तपाईँले भन्नुभयो सरकारले अहिले कागजपत्र खोज्दैछ। सरकार त जनताको सहुलियत, जनताको असुविधामा साथ दिने सरकार हो नि त। आज सरकारलाई म के भन्न चाहन्छु भने तपाईँले जुन डकुमेन्ट्स हाम्रो यहाँबाट खोज्दैछ, यो जमिनमा हाम्रो बाजे पुर्खाको लास गाडेको छ, त्योभन्दा ठुलो कागजपत्र के हो? यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। किनभने यहाँ हाम्रो आदिवासी र गोर्खाले पसिना झारेर यो जग्गालाई सिँचेको छ, त्यही हो हाम्रो डकुमेन्ट्स। अब त्यसलाई चाहिँ इन रिटर्नमा चाहिँ तपाईँहरूले पट्टा हुन्छ कि रेजिस्ट्रेसन हुन्छ, त्यो दिने काम तपाईँहरूको। यहाँ त उल्टा दिने मान्छेले चाहिँ जो पीडितहरूलाई माग्दैछ भने पहिला तिमी त्यहाँ बिएलआरओ अफिसमा बसेको छौ, एलआरओमा बसेको छौ, पब्लिक सर्भिस हो, सर्भेन्ट हो, तिम्रो काम हो नि सर्वे गरेर कसलाई कति दिनुपर्छ, कसको अन्डरमा कति जमिन छ, त्यो गर्ने काम त तिम्रो हो नि। खालि एसीमा बसेर जब कलकत्ताबाट चाबुक चल्दाखेरि तिमीले हाम्रो जनतालाई पेपर खोज्छौ भने पहिला पेपर तिमीले देऊ, त्यहाँबाट हामी देखाउँछौँ पेपर के हो भनेर।
हिजो अस्तिसम्म त तपाईँको भोट आउनुभन्दा अगाडि चुनावको टाइममा त नेतावर्गहरूले भन्दै थिए कि जमिनको अधिकार दिलाउने, यस क्षेत्रको मानिसहरूलाई पट्टा, प्रजापट्टा दिलाउने भन्थे। आजको दिनमा त्यो प्रजापट्टा दिलाउनु त छोड्नु, भएको जमिन पनि सरकारले आफ्नो अधीनमा लिने काम गर्दैछ, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, इलेक्सन अगाडि जतिजनाले बोल्यो, यहाँ मैले देखेँ हाम्रो अहिलेको मन्त्रीजी त्यति बेला साधारण एमएलए हुनुहुन्थ्यो र जब उहाँ यहाँ आउनुभयो त्यति बेला उहाँले आधिकारिक बयान होइन, त्यो चाहिँ उसको पोलिटिकल भाषा हो। पोलिटिक्समा के हुन्छ, इलेक्सनमा के हुन्छ, म तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु पुरा प्रब्लम देखाउँछ नि। तर अहिले हाम्रो भाइ जितेर मन्त्री भएको छ, अब हाम्रो भाइको जिम्मा हो। Vishal Lama as a hill minister, home affairs minister, अब विशाल लामा भाइको दायित्व बनिन्छ यो आदिवासी सन्तान र यो गोर्खा सन्तानलाई तिमीले कसरी पेपर बनाउने हो। यदि यहाँबाट साँच्चै नै उच्छेद गर्न चाहन्छौ भने जसरी तिमी अस्ति सिक्किम गएर तिमीले शुभेन्दु अधिकारीज्यूको निर्देशमा तिमीले सिक्किम गएर रिपोर्ट बुझायो, त्यसरी नै तिमीले भाइ तिमी मन्त्री हो, तिमीले तिम्रो कार्यकर्तालाई नपठाऊ, तिम्रो अफिस बेयरहरूलाई पठाएर तिमीले यहाँको रिपोर्ट चाहिँ श्री शुभेन्दु अधिकारीज्यूलाई दिएर हाम्रो गरिब जनताहरूले कमसे कम जमिनको बत्ती जमिन र कमसे कम 50 लाख रुपियाँ कम्पन्सेसन पाएको हुनुपर्छ। म एउटा दाजुको हिसाबले मेरो मन्त्री भाइलाई यो रिक्वेस्ट गर्दछु।
हजुरले उहाँ वन बस्ती पनि हेर्नुभयो होला है, त्यहाँनिर पनि सरकारले गङ्गोटिया र तपाईँको आछापाडा, गङ्गोटिया र तपाईँको भुटिया बस्तीको मानिसहरूलाई ल्याएर त्यहाँनिर राख्यो। जब कि टाइगर प्रोजेक्टहरू बन्यो त्यतिखेरको टाइममा पनि त्यहाँको मानिसहरूले 15-15 लाख गरेर पर 18 वर्ष एबभकोले पायो, प्लस जमिन 8 डेसिमल गरेर पायो। र आजको दिनमा सरकारले त्यतिखेरको समयमा त्यहाँ दिनु सक्यो, भुक्तान गर्नु सक्यो टिएमसीको सरकारको समयमा भनेदेखिलाई जमिन लाँदाखेरि यहाँ चाहिँ किन गर्नु सक्दैन त भन्ने प्रश्न छ।
मैले अघि नै भाइहरूले त्यो एउटा कुरालाई याद गरे गरेन, विशेष हाम्रो यो जयगाउँ क्षेत्रमा सहरी क्षेत्र इलाका भएर यहाँ बेसी भूमाफिया, मैले अघि भनिहालेँ, यो भूमाफिया र त्यो 4-5 जना छ, भूमाफिया पनि उनीहरू हो, कन्ट्र्याक्टर पनि उनीहरू हो। यिनीहरूको चक्करले गर्दाखेरि आज हाम्रो गरिब जनता पिसिरहेको छ। जसरी तपाईँले भन्नुभयो हो, त्यहाँको जनता पनि बङ्गालको नागरिक हो, यहाँको जनता पनि बङ्गालको नागरिक हो। जब त्यहाँ 8 डेसिमल जमिन पाउँछ भने हाम्रो यहाँले किन पाउँदैन? जब त्यहाँ 15 लाख रुपियाँ बाघ लिएर राख्नुको लागि 15 लाख रुपियाँ, यहाँ तिमीहरूले पोर्टल्यान्ड बनाउनुको लागि मान्छेलाई उच्छेद गर्दा पनि बाघको भन्दा पनि कम किमत हाम्रो मान्छेको किमत कमसेकम मिनिमम पनि 50 लाख रुपियाँ बङ्गाल गभर्मेन्टले दिएकै हुनुपर्छ। यो मेरो भाइ विशाल लामा मन्त्रीज्यूलाई मेरो रिक्वेस्ट छ।
हजुरको परिचय राख्नुहोस्।
म गोर्खाल्यान्ड आन्दोलनकारी रोहित थापा, गोर्खा जनमुक्ति मोर्चा।